दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विषय फेरि फरक कोणबाट यति बेला उठिरहेको छ। उहाँलाई चितवनबाट पोखरा लैजाँदाखेरि मध्यरातमा लगियो, उहाँको डायरी पनि प्रहरीले लिएर गयो भन्ने यस्ता समाचार आइरहेका छन् र मानव अधिकार उल्लङ्घन भयो भन्ने जो विषय यति बेला उठिरहेको छ नि, यसलाई तपाईँले कुन रूपमा लिनुभएको छ?
यो विषय उहाँको मुद्दाको मेरिट अथवा हारजित, अभियोग लाग्ने नलाग्ने कुरा, चलाउने नचलाउने कुरा आफ्नो ठाउँमा छ। तर अहिले जे जिज्ञासा मैले आजको प्रेस मार्फत सुने, यो वास्तवमा नचाहिँदो हो र मुद्दा झगडा लाग्ने एउटा स्वाभाविक कुरा हो। तर राज्य एउटा नागरिकको पछाडि निरन्तर यसरी किन लागिराखेको छ? हालाकि यही विषयमा धेरैचोटि आम सञ्चारमा कुरा गर्दा मैले भनेको छु, राज्यको कानुनै त्यही छ भनेपछि कानुन बमोजिम कहीँ अनुसन्धान गर्न पोखरा लग्यो होला, भैरवा लग्यो होला, कानुनै त्यही बनाउनु भएको छ त के गर्ने भन्ने कुरा हामीले भनेका छौँ। तर त्यो अनुसन्धान गर्ने निकाय अथवा अनुसन्धान गर्ने राज्यको जुन यो चरित्र देखियो, रातारात गर्ने र उसको वैयक्तिक स्वतन्त्रतामाथि अब कसुरदार छ, कसुरदार होला, भोलि अदालतले कसुरदार भन्ला नभन्ला आफ्नो ठाउँमा छ। तर राज्य कोसँग तर्स्यो? तपाईँ रातारात तपाईँले चाहिँ डकैती गरे हो कि होइन? अनि तपाईँले चाहिँ यो संविधानले प्रत्याभूत गरेको, तपाईँ एकदम ठुलो लोकतान्त्रिक विधिको शासनको संविधान बनायौँ, 601 जनाको प्रतिनिधि सभाको के अरे संविधान सभाको उसले बनाएको संविधान भन्नुहुन्छ। यो संविधानको धारा 28 कुनै पनि व्यक्तिको जीव, आवास, सम्पत्ति, लिखत, तथ्याङ्क, पत्राचार र चरित्र सम्बन्धी विषयको गोपनीयता कानुन बमोजिम बाहेक अनतिक्रम्य हुनुहुन्छ। रातारात तपाईँ मान्छेलाई सुत्न पनि दिनुहुन्न।
जस्तो कानुनमा नि यो हिरासतमा रहेको व्यक्तिलाई एक ठाउँबाट अर्को ठाउँमा लैजाँदाखेरि रातिको समयमा लान नपाउने भन्ने त्यस्तो उल्लेख पनि छ कि या यो चाहिँ व्यवहारिक कुरा हो? यो चाहिँ
होइन, अब एकैछिनलाई मानौँ, सम्पूर्ण राज्य सत्ता तपाईँसँग छ। म एउटा कुनै कसुरको अहिले त अभियुक्त पनि भन्न मिल्दैन, अनुसन्धानकै क्रियामा छु म। यो लीला वल्लभ अधिकारी जस्तो अभियुक्त बनाउँछ कि बनाउँदैन, यो पनि नाटक हामीले हेरेकै छौँ। तर तपाईँले व्यक्तिको वैयक्तिक स्वतन्त्रता र तपाईँलाई निर्वाधपूर्वक कानुनको प्रतिरक्षा गर्न पाउने, तपाईँमाथि लागेको अभियोगको बारेमा तपाईँले अथवा नागरिकले आफ्नो जे जे अभियुक्तले जे जे भन्न पाउने अथवा अनुसन्धानमा रहेको व्यक्तिले भन्न पाउने, त्यो क्रिया राति गर्नुपर्ने चाहिँ किन आवश्यकता पर्यो? सबै कुरा त कानुनमा लेखेर साध्य हुँदैन नि।
भनेको यो व्यवहारिक कुरा हो होइन?
होइन, व्यावहारिक कुरा
जस्तो सामान्यतया सुतिराखेको व्यक्तिलाई होइन, जो प्रहरी नियन्त्रणमा नै छ, उसलाई एक ठाउँबाट अर्को ठाउँमा राति नै किन लानु पर्यो भन्ने कुरा हो होइन? त्यो चाहिँ त्यो एउटा व्यवहारिक कुरा।
एक
तपाईँले भनेको जस्तो सबै कुरा कानुनमा नै उल्लेख हुनुपर्छ भन्ने छैन।
होइन, यो व्यावहारिक भन्दा यो हो। र फेरि यो व्यावहारिक कुरा मात्रै होइन आदरणीय मित्र, तपाईँ एउटा मानवीय कुरा गर्नुहोस् न।
हजुर।
म एउटा चाहिँ कुनै भन्नुहोस् सुगरको पेसेन्ट रहेछु अथवा मलाई चाहिँ उसको म ब्लड प्रेसरको पेसेन्ट रहेछु भने म त्यो खानासाना खाएर हिरासतै सही औषधि खाएर म सुतेँ होला अथवा निदाएँ होला। तपाईँले के यो त अपराधको अनुसन्धान होइन, यो त वास्तवमा एउटा मानवप्रतिको अमानवीय व्यवहार हो। यो अभियुक्तप्रतिको व्यवहार होइन। अभियुक्त त जो पनि होला, अभियुक्त भोलि अभियोग लाग्ला, जे लाग्ला, मुद्दा चल्ला। तपाईँले हिरासतमा रहेको व्यक्तिप्रति मानवीय व्यवहार गर्नु पर्दैन, त्यो मानवीय व्यवहार हो। र फेरि मैले भर्खरै पनि भने, राति तपाईँलाई किन लग्नु पर्यो? तपाईँ के त्यो एउटा पार्टीको कोही मानिसहरूले सडकमा निस्केर उनीहरूको आफ्नो पार्टीको नेता हो, जिन्दाबाद मुर्दाबाद भन्छन् होला भन्ने कुरैले तपाईँको सातो हो? के गर्नुहुन्छ तपाईँले? राज्य कसरी चलाउनु?
प्रहरी अधिकारीहरूले चाहिँ यो सुरक्षाका दृष्टिकोणले हामीले यसो गरेको, यो उहाँकै लागि चाहिँ हामीले यसो गरेको भनेर भनेको कुरा पनि बाहिर आइरहेको छ।
होइन, योभन्दा तल्लो स्तरको कुनै सवालको जवाफै हुँदैन। तपाईँले बाख्रालाई किन एकैचोटि खुकुरीले काटेर खसीलाई काटेर छिनाउनु भएन, मासु खाए हुन्थ्यो नि? होइन, त्यो खसीको मलाई धेरै माया लागेको थियो, अनि अलिकति पहिले काटेँ, फेरि काटेँ, अनि काटेँ, अनि गर्दाखेरि त्यसकै सुरक्षाका लागि हो भने जस्तो कुरा भएन यो। यसै कारणले राज्य यति कमजोर भयो कि एउटा नागरिकमाथि अथवा ठिक छ पार्टीको अध्यक्ष होला जे होला लाई तपाईँ एउटा अनुसन्धानको दायराबाट एउटा जिल्लाबाट अर्को जिल्लामा लानका लागि तपाईँले रातिको समय रोज्नु पर्यो। कस्तो होला यो राज्य? एकछिनलाई मान्नुहोस्, अहिले रवि लामिछानेको काम कार्यवाहीको बारेमा सहमति असहमति मेरो कुरा आफ्नो ठाउँमा छ, तर त्यो एउटा मानवीय व्यवहार भयो कि भएन? तपाईँ लोकतन्त्र र विधिको शासन भन्नुहुन्छ, त्यो देशको त्यत्रो त्यो अझ यो त 2/3 भन्दा बढीको ठुलो सरकार, सारा नेपाली जनताले मत दिएका दुईटा ठुला दलको सरकार, कोसँग डराउनु भयो तपाईँ?
मानवाधिकारको यो उल्लङ्घन हो।
योभन्दा मानवाधिकारको गम्भीर उल्लङ्घनको अर्को कुनै उपाय हुँदैन।
यहाँले भने जस्तै रवि लामिछानेलाई चितवनबाट पोखरा लैजाँदा या अन्य सवालमा हो मानवाधिकारको उल्लङ्घन भएकै हो भनेदेखि नि, जस्तो यसको रासोपाले या रवि लामिछानेले थप कानुनी उपचारको बाटो खोज्न सक्ने त्यो अवस्था रहन्छ कि रहँदैन र कानुनले के भन्छ?
कति राम्रो कुरा चाहिँ स्मरण गराइदिनु भयो, फेरि पनि धन्यवाद। यो अहिले लीला बल्लभ अधिकारीको बारेमा सरकारी वकिलले उन्मुक्ति दिने गरेको कुरामा हाम्रो राष्ट्रिय मानवाधिकार आयोगले चासो त राख्यो, के के छ त्यो सबुत प्रमाण यहाँ हामीलाई देखाउ त भन्यो। त्यो राष्ट्रिय मानवाधिकार आयोग लीला बल्लभको हकमा मात्रै लागु हुन्छ कि रवि लामिछानेको हकमा पनि लागु हुन्छ? निकाय छ नि, के हेर्दैछ त्यो हाम्रो निकाय? त्यो निकायले एउटा तपाईँको नियन्त्रणमा, तपाईँको हिरासतमा रहेको एउटा राष्ट्रको चौथो राजनीतिक दलको पार्टीको अध्यक्षलाई, संसदभित्र रहेको चौथो राजनीतिक दलको अध्यक्षलाई रातारात तपाईँले यो डकैती हिसाबले ठाउँ सार्नु गर्नु परेको कुरा के हो भनेर सोध्नु परेको परेन?
जस्तो मानवाधिकार आयोगको कुरा गर्नुभयो होइन, मानवाधिकार आयोगले सोध्नुपर्ने विषय हो सरकारलाई।
हो त,
सँगसँगै नि मैले यहाँलाई अहिले यहाँसँग मेरो जिज्ञासा चाहिँ नि, जस्तो यो विषय अदालती विषय हुन सक्छ कि सक्दैन, जस्तो सरकारकै विरुद्धमा नि अदालतमा यही विषयलाई लिएर प्रश्न उठ्न सक्छ कि सक्दैन?
ठिक छ नि, सक्छ। किनभने विधिको शासन, मानवाधिकार र मेरो सम्मानपूर्वक बाँच्न पाउने अधिकारमा अपहरण भयो। त्यस कारणले गर्दाखेरि सरकारका नाउँमा यस्तो काम कार्यवाही नगर्नु भन्ने उत्प्रेषण अथवा कानुन बमोजिम मात्रै गर, रातारात यो डकैती शैलीमा काम कार्यवाही गर्ने होइन भनेर भन्नका लागि त जो पनि नेपाली नागरिक अदालत जान सक्छ नि। र यो फेरि अहिले एकछिनलाई कुरा गर्दा यो रवि लामिछानेवाला कुरा भयो, मैले त्यसैले अघि भने व्यक्तिभन्दा पनि मान्छेको हकमा कुरा गर्दैछु म।
अदालतमा
यो देशको मानवाधिकारको संरक्षक अदालत पनि त हो नि। यसकारणले अदालतले हाम्रो अदालतले उत्प्रेषण, परमादेश अथवा कुनै पनि व्यक्तिको वैयक्तिक स्वतन्त्रतामा हनन पुग्न जाने कुनै काम कार्यवाही कसैबाट भएको रहेछ, राज्यको निकायबाट भएको रहेछ भने जुनसुकै बेलामा यो अमानवीय, गैरकानुनी, मानवाधिकारको विधिको शासनको विपरीत काम कारवाही नगर्नु भनेर त जहिले पनि आदेश जारी गर्न सक्छ नि।
नगर्नु, अब नगर्नु भयो होइन, जस्तो गरिसकेको हकमा रवि लामिछानेको विषयमा कुरा गरिरहँदाखेरि रवि लामिछानेलाई त राति लगियो होइन, त्यो त भइ नै सक्यो।
हो हो,
अब भइसकेको या काम बिगारिसकेको या त्यो मानवता विरोधी काम भइसकेको यो अवस्थामा चाहिँ नि अदालतले केसम्म गर्न सक्छ?
होइन, अदालतले आइन्दा यस्तो नगर्नु भन्न सक्छ।
कुनै सरकारलाई एक प्रकारको आइन्दा नगर्नु भन्ने मात्रै, या जस्तो अदालतले सरकारलाई पनि भनौँ न, या जो प्रहरी अधिकारीहरूलाई कुनै प्रकारको जरिवाना या सजाय त्यस्तो केही सुनाउन सक्छ, त्यस्तो हुन सक्छ?
हो, त्यस्तो जरिमाना उपयुक्त आदेश जारी गर्न सक्छ भन्ने संवैधानिक व्यवस्था छ। त्यो उपयुक्त आदेश हुँदा अब उसलाई पुगेको क्षति अथवा मलाई चाहिँ यो क्षति पुग्यो अथवा यसले मेरो आर्थिक क्षति कोनि के भन्ने, त्यसो त अलिकति अप्ठ्यारो कुरा चाहिँ के हुन्छ भने नि, कसैले मेरो मानहानि गर्यो, मेरो मानहानि गर्यो भने अदालतले होइन अमुक मान्छेको मानहानि गरेको ठहर छ भन्छ, तर त्यो मानको पैसा कति हुन्छ? 200, 2 लाख, 5 करोड, 10 करोड के हुने? यसै कारणले मान मर्दन गरेको कुराको के क्षति हुने? फेरिदेखि यसरी अपमानजन्य काम कार्यवाही नगर्नु भनेर राज्यलाई निर्देश गर्ने हो। र त्यो काम कार्यवाही गरेको कारणले गर्दा मेरो यति भौतिक क्षति भयो भन्ने कुरा भयो भने त्यो अर्कै प्रश्न हो। तर अहिले यहाँ भौतिक क्षति होइन, सम्पूर्ण मानवाधिकार र विधिको शासनको प्रतिकूल तपाईँ हिरासतमा रहेको मान्छे प्रतिनिधि सभामा चौथो ठुलो दल भएको राजनीतिक दलको अध्यक्षलाई, सभापतिलाई यो व्यवहार गर्छ भने यो राज्य कति निरङ्कुश भयो होला?
तपाईँको बुझाइमा नि राज्य सरकार भनौँ किन यसरी प्रस्तुत भइरह होला? यसका पछाडि तपाईँ के देख्नुहुन्छ?
यो अहिलेको जुन रातारातको काम कार्यवाही थिए, अघि मैले आजको प्रेससँगै कुरा गर्दा भनेको छु, 10वटा जिल्लामा अपराध भएको रहेछ भने 10वटा जिल्लाले छानबिन गर्न त पाउनु पर्यो। पोखराले छानबिन गर्न पाउने, चितवनले नपाउने, चितवनले पाउने, हेटौँडाले नपाउने त हुँदैन, मैले निवेदन गरेकै छु। तर अहिले यो जुन प्रकारको गतिविधि देखियो, यो चाहिँ रासोपाले भने जस्तै यो राजनीतिक प्रतिशोधको क्रिया हो भन्ने कुरा यसले चाहिँ देखियो।
रासोपाले जो भन्दै आएको हो,
अब भन्दै आएको थियो, यो कुरा सरकारको क्रियाकलापले प्रमाणित गर्यो। होइन भने हिजो जहाज चढाएर लानुहुन्थ्यो, हिजो मोटर चढाएर लानुहुन्थ्यो, आज राति किन लानु पर्यो?
रासोपाले भन्दै आएको राजनैतिक प्रतिशोध यहाँबाट पुष्टि भयो भन्ने।
अब त्यसलाई होइन भन्न सकिएन। अब ठिक छ, मुद्दाको अनुसन्धान छानबिन गर्ने कुरामा राजनीतिक आवरण दिनु ठिक होइन, तर जब रातारात यो काम कार्यवाही गर्छ राज्यले, अदालत पनि त 10 देखि 5 अथवा 10 देखि 4 हुन्छ, सरकारी वकिलको काम कार्यवाही पनि त 10 देखि 4-5 अफिसियल काम कार्यवाही त्यही हुने भयो। राज्यको शान्ति, सुरक्षा, स्वाधीनता, सम्प्रभुता कुनै के के यी सबै कुराहरूको रक्षाका लागि जो सुरक्षा निकाय खटिएको छ ऊ चाहिँ 24 घन्टा उसको चाहिँ ड्युटी हुने भयो भने के त्यत्रो खतरा भयो होला र रातारात यो एउटा मान्छेलाई हिजो जहाजमा मोटरमा अनुसन्धानको लागि विभिन्न जिल्ला लाँदा हुन्थ्यो, अहिले रातारात लानुपर्ने के खतरा भयो होला?
अब यो विषय जसरी उठिरहेको छ होइन, यो विषय उठ्दै जाँदाखेरि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले देशका मानवाधिकारवादी सङ्घ सङ्गठन कुन कुन छन् उनीहरूले बोल्ने कुरा एउटा भयो, हामी यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्छौँ भनेर उनीहरूले भनिरहेका छन्। यो अन्तर्राष्ट्रियकरण हुन सक्ने विषय पनि हो।
हामी मानवाधिकारको कुरा गर्दैछौँ आदरणीय मित्र। हामी नेपाली, भारतीय, अमेरिकन, चाइनिज, इन्डियन, अफगानिस्तानको कुरा गरेका छैनौँ, मान्छेको कुरा गर्दै हुनुहुन्छ तपाईँ। मानवाधिकार, त्यो मानवाधिकार अमेरिकाको मानवाधिकार एउटा, अमेरिकाको मान्छे एउटा, जापानको एउटा, चिनको एउटा त हुँदैन। हामीले मान्छेको स्वतन्त्रताको बारेमा कुरा गरिराखेका छौँ अहिले। त्यसको पात्रको नाम चाहिँ अहिले रवि लामिछाने भयो, तर रवि लामिछानेको कुरा होइन, यो सम्पूर्ण मानव जगतको कुरा भयो। विश्वव्यापी मानवाधिकारका बन्दोबस्तहरूको विरुद्धको कुरा भयो। त्यसैले उनीहरूले पनि भने यसलाई हामी अन्तर्राष्ट्रियकरण गर्छौँ। यस कारणले गर्दा यो मानवता विरुद्धको गतिविधिलाई यसलाई अन्तर्राष्ट्रियकरण गर्नु स्वाभाविक विषय हो।
अब फरक सन्दर्भमा कुरा गरेँ एकैछिन। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जानुभयो, त्यहाँबाट फर्किसक्नु भएको छ। अब भारतको चाँजो पाँजो, भारतको भ्रमणको चाँजो पाँजो पनि मिल्दैछ भन्ने सुनिएको छ। जुन बीआरआई फ्रेमवर्कमा जुन प्रकारको सहमति भयो नि, सम्झौता भयो नि, हो यसलाई चाहिँ यहाँले कुन रूपमा लिनु भएको छ? कतिले एकदमै ठुलो उपलब्धि भनिरहेका छन्, कतिले के को उपलब्धि हो भनेर भनिरहेका छन्, तपाईँ चाहिँ के भन्नुहुन्छ?
अब यसमा चाहिँ फेरि पनि यो अहिले जुन गठबन्धनका दुईवटा दलहरू छन् होला, अब त्यो प्रधानमन्त्रीको जिम्मेवारीमा बसेपछि के के हुन्छ त्यो बसेका मान्छेलाई थाहा होला, तर आम नेपालीको हिसाबले हामीले बुझ्दाखेरि अहिले नेपालले तयार गरेको मस्यौदा ग्रान्ट फाइनेन्सिङ कोअपरेसन मोडालिटी भन्ने थियो। त्यो कसले तयार गरेको मोडालिटी भने नेपाली काङ्ग्रेस र नेकपा एमालेका यो बिआरआईसँग सम्बन्धित विषय सम्मान्य प्रधानमन्त्रीज्यूको चीन भ्रमणको बारेमा हामी ऋण लिने कि अनुदान मात्रै गर्ने भन्ने कुरामा जुन दुईवटा दलहरूमा विवाद थियो, त्यो विवादको बारेमा नेपाली काङ्ग्रेस ऋण होइन अनुदान भन्ने, अनि एमालेवाला चाहिँ होइन सफ्ट लोन भए पनि आदि इत्यादि पनि हुन्छ भन्ने गर्दा गर्दै उहाँहरूले तयार गरेको फेरि पनि मैले भने ग्रान्ट फाइनेन्सिङ कोअपरेसन मोडालिटी भनेपछि तपाईँले ग्रान्ट अनुमति के अरे ग्रान्ट अनुदानको बारेमा तपाईँले त्यो मोडालिटीको बारेमा निदो गरेर यहाँबाट जानुभयो। तर पास गर्दाखेरि चाहिँ technical support and aid financing modality. अब एड भनेपछि चाहिँ एड ऋण पनि हुन्छ, एड भनेको त तपाईँलाई सहयोग गर्ने बल पुर्याउने भने हो, एड भनेको चाहिँ अनुदान पनि हुन्छ। भनेपछि तपाईँले ऋण पत्रमा सही गर्नुभयो कि भएन? एडमा सही गर्नुभयो नि, ग्रान्टमा गर्नु भएन तपाईँले।
प्रधानमन्त्रीले त्यो ऋण होइन भनेर भनिरहनु भएको छ त।
प्रधानमन्त्री जेसुकै भन्नुहोस्, तपाईँहरूले सही छाप गर्नुभएको technical support and financing modality राख्ने सहमति भएपछि टेक्निकल सपोर्टभित्र ऋण आउँछ कि आउँदैन? अनि तपाईँले यसलाई ग्रान्ट किन भन्नु भएन? तपाईँले त के भन्नुभयो भने technical support and aid financing, आर्थिक सहयोगको कुरा गर्नुभयो, त्यो आर्थिक अनुदान भन्नु भएन, एड भन्नुभयो। एड भनेपछि त्यो ऋण बाहेक हुन्छ भने। त्यसकारण प्रधानमन्त्रीजीले जे भने पनि नभने पनि अहिले नेपाली काङ्ग्रेसकै मानिसहरू के भनिराख्नु भएको छ, अथवा उहाँहरू सत्तामा बस्नु होला नबस्नु होला के के गर्नु होला, तर टेक्निकल सपोर्ट एन्ड फाइनेन्सिङ मोडालिटीमा ऋण सहायता लिने कुरा आउँछ, त्यसकारणले यो कुरालाई अब काङ्ग्रेसले मान्ने होइन भनेर उहाँहरूले त सार्वजनिक रूपमा भन्नुभयो होला। अब उहाँहरूको पार्टीले के निर्णय गर्छ के निर्णय गर्दा थाहा छैन, तर के भनेदेखि यो ऋण होइन भन्ने कुरा जे प्रधानमन्त्रीले भन्नुभएको छ, यसको technical support and aid financing modality भन्ने कुराले गर्दा यसले ऋणबाट उन्मुक्ति हुन्छ भन्ने कुरा चाहिँ किमार्थ होइन।
जस्तो दुई अर्थी प्रकारको शब्द प्रयोग भयो त्यहाँ, होइन?
हो हो हो,
त्यसलाई जसरी बुझे पनि भयो, आफ्नो आफू अनुकूल व्याख्या गर्दै मिल्यो भयो।
होइन,
जस्तो प्रधानमन्त्रीले होइन भनेर भन्नुभएको छ, मैले भन्न खोजेको चाहिँ प्रधानमन्त्रीले नि होइन भन्न मिल्ने गरी त्यहाँ शब्द प्रयोग गरियो, या कोही कसैले हो भन्न मिल्ने गरी पनि त्यो शब्द प्रयोग भयो।
एकै कहिलेकाहीँ भन त अब यो संसारै यस्तै छ। मलाई चाहिँ अलि पीडा लागेको कुरा के भने यी अङ्ग्रेजीकै शब्दहरू हामीले किन राख्नु पर्यो? हामीले नेपालीका शब्द राख्ने, चिनियाहरूले उनीहरूका शब्द राख्ने, तर त्यो दुइटैको अन्तर्राष्ट्रिय भाषा लिपि मान्यताको कुराले गर्दा अङ्ग्रेजी राखेको होला, तर अङ्ग्रेजीमा त technical support and aid financing, आर्थिक बल सहयोग, आर्थिक सहयोग भनेको ऋण सहयोग पनि हुन्छ, अनुदान सहयोग पनि हुन्छ, ग्रान्ट भन्नु भएन नि। यसैले प्रधानमन्त्रीजीले भन्नु भए पनि प्रधानमन्त्रीजीले भन्नु नभए पनि त्यो लेखेका शब्दहरूले के भन्छ त्यो पो कुरा महत्त्वपूर्ण हुन्छ त।
यसमा प्रधानमन्त्री झुक्किनु भयो या भनौँ नेपाल सरकार झुक्कियो कि या जाना जान यसो गरियो?
मलाई लाग्छ जानाजान गरियो।
त्यसो गर्दाखेरि चाहिँ सरकारलाई हुने फाइदा चाहिँ के? अहिले त विवादित भएको छ।
त्यसो होइन, त्यसो गर्दाखेरि चाहिँ के भने यो अलिकति फेरि अब यो राजनीतिक निष्ठाका कुरा आउँछन्। नेपाली काङ्ग्रेसले एउटा सहमति, नेपाली काङ्ग्रेस र एमालेको बिचमा एउटा सहमति भएर जाँदा जाँदै पनि र आज अखबारमा हेर्दाखेरि यो कति धेरै नेपालका वामपन्थीहरूको चीन भ्रमणको निरन्तरता रहेछ। त्यसले गर्दाखेरि होइन यो चीनसँगको अहिलेको राज्य व्यवस्थासँगको सहकार्य सहमतिमा होइन अलिकति यो वामपन्थी झुकाव नै बढी राख्ने कारणले गर्दाखेरि यो सहीछाप गरेको हो कि भन्ने कुराको अनुभूत हुन्छ। होइन भने यो सहीछाप पनि अहिले यसरी गर्ने अनि technical support and aid financing modality प्रधानमन्त्रीजीसँग गएका त हरेक व्यक्तित्वहरू परराष्ट्रका जानकार, कूटनीतिका जानकार, यो भाषा उसका जानकार त मानिसहरू हुनुहुन्थ्यो होला। र हामीले बुझेको अङ्ग्रेजी भाषामा एड फाइनेन्सिङ मोडालिटी भनेपछि एड भनेपछि चाहिँ त्यो ऋण सहयोग र अनुदान सहयोग, त्योभन्दा बाहिर त अर्को एड हुनै सक्दैन।
अहिले यो सम्झौतापछि यता सत्ता गठबन्धनमा रहेका दलका नेताहरू, विशेष गरी नेपाली काङ्ग्रेसका केही नेताहरूको अलिक फरक प्रकारको मत जो यहाँले व्यक्त गरे जस्तै हुन्छ नि, यो ऋण हो भन्ने टाइपले जसरी आइरहेछ, तपाईँलाई के लाग्छ कि यही विषयले सत्ता गठबन्धनमा कुनै प्रकारको गडबडी हुन सक्छ कि सक्दैन?
यो गडबडी हुन सक्दैन भन्ने स्थानै छैन। जसरी तत्कालीन अथवा भूतपूर्व प्रधानमन्त्रीजीले केपी शर्मा ओलीजीको चीन भ्रमणलाई लिएर चाइना कार्ड अथवा भारतीय कार्ड जे जे भन्नुभयो र अहिले एनपी साउजीले सार्वजनिक सञ्चार माध्यममा भन्नुभयो ऋण र अनुदान दुवै अर्थ लाग्ने एड फाइनेन्सिङ मोडालिटी उल्लेख गरेकोमा हामीलाई पार्टीको निर्णय विपरीत यो जे शैक्षा भएको छ यो मान्य छैन भनेर एनपी साउदले सार्वजनिक रूपमा भन्नुभयो। भनेपछि अब यो म्याच्योर हुन त आफ्नो टाइममा लाग्ने होला, तर अब यो भारतीय कार्ड र चिनिया कार्ड जे भनेको छ र यो सरकार बन्दैखेरि पनि हामीले धेरैचोटि मैले निवेदन गरेको छु, भारतीय आम सञ्चार माध्यमहरूले प्रधानमन्त्री केपी शर्मा ओली त पल्टुराम चिनिया आदि इत्यादि जे जे भनेको थियो, अनि त्यही कुरालाई गर्दा गर्दै नेपाली काङ्ग्रेस र नेकपा एमालेको कार्यदलले तयार गरेको शीर्षक त पुरै बदलियो नि, त्यसमा त सही गरेर आउनुभयो नि। यस कारणले गर्दा मलाई लाग्छ यसले कुनै अर्को घटना निम्त्याउँदैन भन्ने कुरा मलाई लाग्दैन, जे पनि हुनसक्छ।
अब कुराकानीलाई टुङ्ग्याउँदा टुङ्ग्याउँदै अर्को एउटा विषय पनि यहाँलाई सोध्न मन लागिहाल्यो। राष्ट्रपति भइसकेका, उपराष्ट्रपति भइसकेका व्यक्तिहरू, नेताहरू भनौँ न, दलको नेता बन्नका लागि एकदमै लालायित गरेको, मरिहत्ते गरेको भन्ने समाचारहरू आइराखेको छ। उपराष्ट्रपति भइसकेका नन्दबहादुर पुन माओवादी मारी अनि राष्ट्रपति भइसकेकी विद्यादेवी भण्डारी एमालेमा भन्ने जुन समाचार छ नि, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ, के हो यो?
फेरि पनि म वैचारिक चुनौतीका साथ यो प्रश्नलाई सम्बोधन गर्ने अनुमति चाहन्छु। हामीले अथवा म जस्ता मानिसहरूले निर्वाचनबाट आएको मानिस राष्ट्रिय एकताको प्रतीक पनि हुँदैन र निर्वाचनबाट आएको मानिस राष्ट्रपति उपराष्ट्रपति हुँदैन, त्यो दलपति हुन्छ उपदलपति हुन्छ भनेर त म सधैँ भन्दै थिएँ। त्यो त प्रमाणित गर्दै हुनुहुन्छ नि, तपाईँले प्रमाणित गर्नु भएन। तपाईँ नेपाल र नेपालीको राष्ट्रिय एकताको प्रतीक राष्ट्रपति भएको चाहे विद्यादेवी भण्डारीजी चाहे तपाईँ अहिले नन्दकिशोर पुन जे हुनुहुन्छ, तपाईँहरूले राष्ट्रिय एकतालाई अब यसले सम्वर्धन गर्दै हुनुहुन्छ कि खण्डित गर्दै हुनुहुन्छ? यसै कारणले नेपालको परिप्रेक्ष्यमा के भारतमा राष्ट्रपति भएको छैनन् मान्छे? कैयौँ मुलुकमा त्यो यसरी सेरिमोनियल प्रेसिडेन्ट भएको छैनन्, उनीहरू किन आउँदैनन्? तपाईँ चाहिँ किन आउनुहुन्छ? अहिले पनि म रातो मान्छे हुन तयार छु भन्ने, अहिले पनि म चाहिँ यो के अरे मदन भण्डारी काण्डवाला कुरालाई this and that गर्न तयार छु भन्ने, अनि अहिले पनि म मानव बेचबिखन गर्न तयार छु भन्ने, अनि मुद्दा नलाग्ने भन्ने। साँच्ची भन्ने हो भने त पीडाका साथ भन्नुपर्छ, राष्ट्र, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता यी सबै कुराले गर्दा एक एक गर्दै स्खलित भएन। अहिले अब पुष्पकमल दाहालजी भन्न थाल्नु भएको छ, होइन कार्यकारी राष्ट्रपतिको कुरा गर्दै हुनुहुन्छ। अब यसै गरेर यो उपराष्ट्रपतिको त कुनै भूमिकै भएन, अब यो त राष्ट्रिय सभाको अमुक आदि इत्यादि हुनुपर्छ भने अहिले राष्ट्रिय सभामा अध्यक्ष दलबाट लिएर आउनुहुन्छ, पार्टीबाट लिएर आउनुहुन्छ। अनि अब भोलि त्यही राष्ट्रिय सभामा प्रतिनिधि सभामा चाहिँ दलबाट सभामुख बनाउनुहुन्छ। अनि त्यसमा चाहिँ निर्दलीय भनौँ न, अब होइन, अब यो त उपराष्ट्रपति त कसैको दलको हुँदैन भनेर त्यसलाई राष्ट्रिय सभाको प्रमुख बनाउनुहुन्छ, अध्यक्ष बनाउनुहुन्छ। यो देश उहाँहरूले चलाउनु भएको छ भनेको। यसै कारणले यो दलपति र उपदलपति मैले जे भन्थेँ त्यो फेरि पनि प्रमाणित भयो। र तपाईँलाई मुलुकको राष्ट्रपति भनेर उपराष्ट्रपति भनेर सम्मान गर्ने ठाउँ छ। हालाकि छोराहरू सुनकाण्डमा परेका छन्, त्यो फेरि आफ्नै ठाउँमा छ।
युवाहरूको यो दलप्रतिको मोहको कारण चाहिँ के होला?
सत्ता सम्पत्ति अरू के हुन्छ
अब सत्ता एक हिसाबले भन्यो भनेदेखि राज्यको सबैभन्दा माथिल्लो पदमा पुगिसक्नुभयो हैन, अब सम्पत्ति त के कसो उहाँहरूले नै जान्ने कुरा हो। त्यो मोहको रहस्य भनेको कारण भनेको चाहिँ तपाईँले बुझेको सत्ता सम्पत्ति हैन, त्यसैले होला।
हो, अरू के छ, अरू के छ? संसारमा जतिसुकै राज्य व्यवस्था आयो होला, परिणत भयो होला, देवादिदेव महादेव आदिदेव जे जे भन्यो होला, त्यो सबै सत्ता होइन। युग अनुसार जे भन्नुभयो होला, जे भन्नु भएन होला। सत्ता र सम्पत्ति, सम्पत्ति आर्जन गर्ने किन? सत्तामा पुग्न। सत्तामा किन पुग्ने? सम्पत्ति आर्जन गर्न। र यो रोल क्रमबाट तपाईँ कसरी मुक्त हुनुहुन्छ? त्यो नन्दकिशोर पुन लगायतका मान्छेहरू हिजो जो उपराष्ट्रपति हुँदा जुन प्रकारको ग्ल्यामर ग्लोरी थियो होला, त्यो त अहिले छैन।
गणतन्त्र यी र यस्ता कारणले कमजोर बन्दैछ,
गणतन्त्र बलियो कहाँ छ भने यो प्राविधिक कुरा न हो भने।
तर यसो हेर्दाखेरि त गणतन्त्र पक्षधरहरूलाई जनताले रुचाएको जस्तो देखिन्छ यो स्थानीय तहकै पछिल्लो उपनिर्वाचनलाई हेर्दाखेरि पनि। तैपनि मान्छेहरू फेरि के भन्छन् भनेदेखि जुन अहिले हामीले जे विषयमा कुरा गऱ्यौँ यी र यस्ता विशेष गरी पूर्व राष्ट्रपति उपराष्ट्रपतिहरू यता दलतिर फर्किने कुराले चाहिँ गणतन्त्र कमजोर बन्छ भनेर पनि भनेको सुनिन्छ। यो चाहिँ
मेरो यसमा अलिकति भिन्न धारणा रह्यो, नभनौँ भन्दा पनि भन्नुपर्छ। यो अहिले रविजीहरू जसरी राष्ट्रिय स्वतन्त्र पार्टी नो not again भनेर आउनुभयो र आउने बित्तिकै बार बार राज्य सत्तामा विराजित हुनुभयो र मान्छेमा एक प्रकारको वितृष्णा पनि आयो र अहिले मुद्दा झगडाका टन्टाका कुरा आदि इत्यादि, तपाईँ विचारबाट स्खलित हुनुभयो। अहिले उपनिर्वाचनमा राज संस्थावादी पार्टीले पाएको मत हेर्दाखेरि यो राज संस्थावादी पार्टीलाई नेतृत्व गर्ने नेतृत्वप्रति राज संस्थावादीहरूको विश्वास रहेन रहेछ भन्ने कुरा फेरि पछिल्लो पटक प्रमाणित भयो। तपाईँ अब म अहिले राप्रपा नेपालमा प्राविधिक रूपले छु, मैले सधैँ भन्ने गरिराखेको छु, तर राप्रपा नेपाललाई नेतृत्व गर्ने व्यक्तित्व त अस्ति प्रतिनिधि सभाको निर्वाचनमा सूर्य चिन्ह लिएर चुनाव लडेकै हो। अनि अहिले त्यो मानिसहरूले होइन अब उहाँकै नेतृत्वमा राज संस्था हिन्दू राष्ट्र हामीले ल्याउँछौँ भनेर जति फलाके पनि जनताले पत्याएन। त्यसकारणले नीतिको नेता, नेताको नेतृत्व अनि नेतृत्वको कार्यकर्ता। यसै कारणले गर्दा मैले फेसबुकमा पनि लेखेको थिएँ अलि निकै दिन अगाडि, हामी महाभारतको कुरा गर्छौँ। महाभारतमा दुर्योधन पनि थिए, युधिष्ठिर पनि थिए। अब मान्छेहरूले सबैले युधिष्ठिरको प्रशंसा त गर्छन्, तर दुर्योधन नभइदिएको भए युधिष्ठिर हुन्थेनन् नि। यस कारणले गर्दाखेरि यो अहिले राप्रपा अथवा राजावादी हुँ भन्ने संस्थाहरूलाई नेतृत्व गरेर जे बसिराखेका छन्, नेतृत्व तहमा बसेका, म पनि त्यो पार्टीको एउटा सोकल्ड यो वरिष्ठ नेता भनेर जे भनेका छन्, यसलाई वास्तवमा दुर्योधनले चयन गरेका कार्यकर्ताको रूपमा नेपाली जनताले बुझे, युधिष्ठिर हुने प्रयास गर्नुपर्छ भन्छु।
हुन्छ। आजको लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।